आदरणीय दर्शकहरू नमस्कार। आज पनि तपाईसँग PSK टिभीमा आइसकेका छौँ हामीहरू। कृपया यो भिडियो 16 वर्षभन्दा मुनिका बालबालिकाहरूले नहेरिदिनुहोला र यौनलाई अझ सभ्य बनाउनुहोला। सँगसँगै अझ हाम्रो च्यानलबाट अझ यस्ता कथाहरू आइदियोस् भन्न चाहनुहुन्छ भने प्लिज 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 कतिचोटि प्लिज भनौँ, सब्सक्राइब गर्न भने नभुल्नुहोला। राम्रो छ भने आफ्नो मिल्ने साथीलाई, जो आफ्नो सेक्रेट पार्टनरलाई चाहिँ सब्सक्राइब गर्न मात्र भन्नुहोला। जति सब्सक्राइब तपाईँले दिनुहुन्छ त्यति हामीलाई उत्सुकता लाग्छ कथा पढ्नको लागि। हामीले विभिन्न अनलाइनमा प्रकाशित कथाहरू हामी लिने गर्दछौँ र आज पनि सोही जमर्कोका साथ आइसकेका छौँ। आज हामीले कथाभन्दा पनि यौनमय जीवनका केही सूत्रहरू, आनन्दमय यौन जीवनका सूत्रहरू तपाईँमाझ राखिदिन्छौँ र अन्धकारमा भन्दा मधुरो प्रकाशमा यौन सम्पर्क राख्दा आनन्ददायी हुन्छ। हामीले हरेक दिन केही समय लामो सास लिने गरेमा जीवन स्वस्थ रहन्छ। यसले हाम्रो यौन क्षमतामा सुधार ल्याउँछ। त्यस्तै अन्धकारमा भन्दा मधुरो प्रकाशमा यौन सम्बन्ध राख्दा एकदमै आनन्ददायी हुन्छ। अझ कहिलेकाहीँ रङ्गीन बत्तीमा अझ बढी आनन्द आउनुका साथ अलिकति फरक अनुभूति पनि हुन्छ र राति सुत्ने बेलामा लगाउने पोसाकले पनि यौन जीवनमा निकै फरक ल्याउँछ। साधारण कपडामा भन्दा पारदर्शी नाइटी लगाउँदा यौन इच्छा बढ्ने तथा आनन्दमय हुन्छ। शान्त वातावरणभन्दा मधुर सङ्गीतमा यौन सम्बन्ध राख्दाखेरि अझ आनन्द आउँछ। राति सुत्नु अगाडि कोठामा अत्तर छर्ने गरेमा त्यसको सुगन्धले हाम्रो शरीरलाई बढी स्फूर्ति दिन्छ। त्यस्तै अर्को कुरा तपाईँलाई के जानकारी गराउँछु भने दिनमा केही समय व्यायाम गर्ने गरेमा पनि शरीरमा लचिलोपना आई यौन सम्बन्ध राख्न शरीरमा स्फूर्ति आउँछ। स्वास्थ्य यौन जीवनका लागि आवश्यक मैले केही खानाहरूको टिप्स पनि तपाईँलाई दिन्छु। सकेसम्म हामीले यौनलाई अलिकति नेपालमा चाहिँ अलिकति गलत प्रवृत्तिले हेर्ने चलन छ, त्यसलाई चिरफार गर्दै यौनलाई अझ आनन्दमय तरिकाले लिन सकिन्छ, तर जबरजस्ती भने कहिले पनि गर्नु हुँदैन। यौन भनेको नितान्त व्यक्तिगत कुरा हो। त्यो व्यक्तिगत कुरालाई एउटा भनौँ न सीमित मात्र राख्नुपर्छ, ताकि आफ्नो पार्टनरलाई यदि इच्छा छैन भने त्यो बेलामा जबरजस्ती पनि गर्नु हुँदैन। दुवैलाई इच्छा लागेको, दुवैलाई बराबर आनन्द लिनको लागि यौनलाई अप्नाउनु होला, यो हाम्रो सुझाव पनि रहेको छ। त्यस्तै म केही खानाहरूको बारेमा तपाईँलाई जानकारी दिन्छु। सागसब्जी एकदम खाँदाखेरि यौन जीवन अझ राम्रो हुन्छ। यसमा रहेको प्रोटिन तथा भिटामिनले शरीरलाई पर्याप्त न्युट्रिसियस दिन्छ, जसले गर्दा हाम्रो शरीर तथा भावनात्मक रूपमा चुस्त रहन्छ। त्यस्तै खुर्सानी तथा लसुन पनि एकदमै राम्रो मानिन्छ। पौराणिक कालमा यौन ज्ञानेन्द्रमयमा रक्त सञ्चार तेज गरी उत्तेजना बढाउन मानिसहरू खुर्सानी तथा लसुनको सेवन गर्ने गर्थे। त्यस्तै अर्को तत्त्व रहेको छ मह। यो स्वस्थ यौन जीवनको एउटा प्रमुख तत्त्व हो। यसलाई राति सुत्नु अगाडि दुधसँग सेवन गरेमा यौन इच्छा बढाउँछ। महको अङ्ग्रेजी शब्द हनीबाट नै सुहागरात अर्थात् हनीमुनको प्रचलन आएको हामीले बुझ्छौँ। र मधेसे बदाम तथा ओखरमा जिङ्कको मात्रा बढी हुन्छ, जसले गर्दा मानिसको यौन इच्छा चाहिँ जगाउँछ मानिसमा। त्यस्तै गरी मानिसहरू जति नै सन्तुष्टि लिन खोजे पनि सन्तुष्ट हुँदैनन्, किनकि केही कुराहरू छन्। महिलाहरूमा मेनोपोज तथा पुरुषहरूमा एन्ड्रोपोज भएमा, डिप्रेसन भएमा, न्युट्रिसन तथा भिटामिनको कमी भएमा, मादक पदार्थको सेवन बढी भएमा, थाइरोइडको समस्या भएमा, हर्मोन असन्तुलित भएमा पनि यौन जीवनमा खासै रस उत्साह हुँदैन। यो हामीले तपाईँलाई जानकारी गराउँ। कृपया हाम्रो यो च्यानललाई अझ बढी सब्सक्राइब गरिदिनु होला। तपाईँले यदि यो च्यानल एकचोटि मात्रै सुन्नुभयो भने प्लिज त्यहाँ सब्सक्राइब भनेर लेखेको छ तपाईँले तलपट्टि, र त्यो सब्सक्राइबमा थिचेर बेल आइकन थिच्न भने नभुल्नु होला, किनकि हामीलाई धेरैभन्दा धेरै सब्सक्राइबर बनाउनु छ, किनकि धेरैभन्दा धेरै राम्रो कन्टेन्टहरू हामी लिएर आउँदैछौँ आगामी दिनमा। सो तपाईँले हामीलाई सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा हामीले लिइरहेका छौँ। आज हामीले यौनलाई कसरी अझ राम्रो बनाउन सकिन्छ भनेर कुराकानी गऱ्यौँ। तपाईँलाई आजको यो विषयवस्तु कस्तो लाग्यो? सँगसँगै तपाईँहरूका पनि यौन कथा छन् भने कृपया हामीलाई songscollection@gmail.com मा पठाउनु भयो भने पक्कै पनि तपाईँको कथा हामीले वाचन गरेर यसमा पोस्ट गर्नेछौँ। कृपया अश्लीलतालाई अझ धेरै नखोलाउँ, किनकि जति छ त्यसैमा नै हामी एउटा सभ्य तरिकाबाट पनि यौनलाई लिन सकिन्छ भन्ने उदाहरण दिन सक्छौँ। त्यसकारण म तपाईँलाई आग्रह गर्छु, अश्लीलतातर्फ भन्दा अझ हामी संस्कारतर्फ ढल्कौँ। कृपया यो भिडियो, यो कन्टेन्टहरू 16 वर्षभन्दा माथिका युवा युवतीहरूको लागि, पुरुषहरूको लागि, महिलाहरूको लागि तयार पारिएकाले 16 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई यो कन्टेन्ट नहेर्नका लागि हामी आग्रह गर्न चाहन्छौँ। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई फेरि पनि अन्त्यमा के भन्न चाहन्छु भने यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। सँगसँगै हेरिसकेपछि कमेन्ट गर्न पनि नभुल्नुहोला र आफ्ना जो सेक्रेट व्यक्ति हुनुहुन्छ उहाँलाई पनि, आफ्नो साथीहरू जोसँग हामी जिस्केर जे पनि कुरा गर्न सक्छौँ उहाँलाई पनि सब्सक्राइब गर्न लगाउनुहोला र यो च्यानलबाट कस्तो खालको कन्टेन्ट आओस् भन्ने चाहनुहुन्छ त्यो हामीलाई कमेन्ट गरिदिनु होला। तलपट्टि कमेन्ट जति कमेन्ट गर्नुभयो त्यति उत्साह आउँछ। प्लिज एज you like, तपाईँलाई जस्तो कमेन्ट मन लाग्छ त्यस्तो कमेन्ट गरिदिनु होला। Thank you, bye.